जताततै डढेलो। आखेटो पहाड व्यवस्थापनका लागि निर्देशन। नमस्कार। यस्तै विभिन्न सामग्रीहरू छन् सेरोफेरोको आजको अङ्कमा। अहिले जताततै देशभरि डढेलो लागिरहेको छ। हाम्रो अमूल्य वन जलिरहँदा भने सरोकारवालाको ध्यान नपुगेको जस्तो देखिन्छ।
पुरानो भनाइ रोम जलिरहेछ निरो सुतिरहेछ, त्यसको नयाँ भनाइ भने वन जलिरहेछ वन विभाग सुतिरहेछ। सेरोफेरो हरेक सोमबार राति 8:30 बजे एनटिभी प्लसमा।
वन जलिरहेको छ, वन तथा भू संरक्षण मन्त्रालय हेरिरहेछ भन्ने होइन। आगामी बजेटमा पनि चाहिँ यो डढेलो नियन्त्रण सम्बन्धी आवश्यक बजेटको व्यवस्थापन गर्ने एक, दोस्रो जो औजारहरूको कमी छ, मानव संसाधनको कमी छ, त्यसको पनि पुरा गर्ने भन्ने समझदारी भएको छ। त्यस यहाँ पनि अब यो वाटर ब्यागको कुरा आएको छ, जेनेरेटरको कुरा आएको छ, दमकलको कुरा आएको छ, यी सबै र आवश्यक पर्दा यो यदि राष्ट्रिय समस्या हो भन्ने हामी स्वीकार गर्छौँ भने हेलिकप्टरसम्मको पनि व्यवस्था गर्न नेपालमा पनि गर्नुपर्छ। किनभने नियन्त्रण त भइरहेको छैन, यो त बढै भएको छ। यहाँ त बस्ती बस्ती सखाप भएको छ, सिन्धुलीमा चाहिँ दलित बस्ती सखाप भएको छ। त्यसकारण यसलाई राष्ट्रिय समस्यालाई राष्ट्रिय रूपमै लिएर समाधान गर्नुपर्छ।
अहिलेसम्म 101 घर चाहिँ जङ्गलबाट सल्केको डढेलोले 101 घर चाहिँ ध्वस्त भएको छ। मैले यो भनिरहँदाखेरि मैले यो घर बस्तीमा लाग्ने अरू आगोहरू चाहिँ स्ट्रक्चरल फायरको कुरो गरेको छैन, घर बस्तीको कुरो जुन चाहिँ जङ्गल र बस्तीको बिचमा भएका घर बस्तीहरू छन्, जङ्गलबाट आएको डढेलो घर बस्तीमा सल्केर जलेका घरहरूको डाटा मात्रै हो।
सर नमस्कार।
हजुर नमस्कार, मेरो नाम भूमिरमण नेपाल,
हजुर,
नीलकण्ठ नगरपालिका 2 मा पर्छ। अहिले चाहिँ यो डुडे पाखा र ओखले पाखा वनको बिचमा छु म।
कस्तो छ त्यो वन अहिले, के भएको छ?
वन त 33 वर्षपछि जम्मै डढेर कालै छ सर। छैन, मृगहरू जम्मै यता खेततिर निस्किया छ, बारीतिर, घरको चौतारातिर आइपुगेको छ मृगहरू चिप्लिएर। अनि यो थोप्ले चितुवाहरू पनि जम्मै लाहापाहा लागिरहेछ। अनि यो कालिजहरू पनि घरभित्रसम्म पस्यो यो ओखले पाखा वनको उपभोक्ताको घरभित्र। अनि राति आएर बाघले पाडाहरू भैँसीहरू दार दियो, एउटा त मारिदियो पनि। यता जङ्गल होइन, यो जङ्गल लाग्छ भन्ने खालका कुराहरू चाहिँ हामीलाई 90 सालको भूकम्प पछि 18 महिना पानी आएको थिएन अरे, राम्रो बर्सात नभएर मान्छेहरूले एकदम रुखको बोक्रा सिस्नो पनि खाएका थिए भन्ने खालका कुरा बुढापाकाबाट आएको थियो। यसलाई लामो खडेरी पर्छ, वन जङ्गल चाहिँ डढ्छ भनेर पुस 11 गति नै यो रोड साइडपट्टि जङ्गल डढ्न थालिसकेको थियो।
यो आगो कति दिन अघि लागेको हो थाहा छैन, अनि अझै कति दिनसम्म बलिरहन्छ त्यो पनि थाहा छैन। तर आज भने यो भयानक रूपमा बलिरहेको छ। रातको अँध्यारोलाई चिर्दै बलेको यो आगोको ज्वाला र धुवाको मुस्लोले सयौं चराको वासस्थान विनाश गर्यो, हजारौं बिरुवा नष्ट भए अनि लाखौं किरा फट्याङ्ग्रा मारिए। यो आगो कसैले नदेख्ने र कोही नपुगेको ठाउँमा बलेको भने होइन, अनि यो आगो भर्खरै रातको समयमा सल्किएको पनि होइन। काठमाडौँबाट थानकोट हुँदै बाहिर जाने र भित्र आउने हजारौं मानिसहरूले 2-3 दिनदेखि यो आगो देखे, तर यसलाई निभाउने कोही भएन। कसैले यसको बाटो नछेकेकै कारण यो उन्मत्त भएर अगाडि बढिरहेको छ, बढिरहेको छ। बलेको आगोलाई हामीले निकै बेरसम्म हेऱ्यौँ। आगो दन्किरह्यो, दन्किरह्यो। नेपालको वनमा आगो लागेको यो पहिलो वर्ष पनि होइन। हरेक वर्षको सुक्खा यामसँगै आगोले वन सखा पार्छ अनि सुरु हुन्छ आगो नियन्त्रणको बहस। यो बहस सकिँदा नसकिँदै पानी पर्न थाल्छ अनि कसैले केही गर्नै पर्दैन।
डढेलो नेपालका लागि ठूलो समस्या बन्दैछ, तर यसको रोकथाम र नियन्त्रणका लागि प्रभावकारी काम भएका छैनन्। समुदाय र सरकार दुवैको प्रयास बेला बितेपछि मात्रै सुरु हुन्छ।
हामीले अहिलेसम्म बायोडाइभर्सिटी लस र यसको चाहिँ एसेट लस, त्यो काठपातको एसेसमेन्ट योभन्दा अगाडि भएको छ कि वन डढेलो लाग्दाखेरि कतिसम्म चाहिँ नि यसको चाहिँ नि नोक्सानी हुँदो रहेछ भन्ने हाम्रो केशव कणेल सरले पनि एउटा एसेसमेन्ट गर्नुभएको छ। तर बायोडाइभर्सिटीको अहिलेसम्म हाम्रो लसको आकलन हामीले त्यो गर्न सकेका छैनौँ। यो सायद अब नयाँ एउटा यो विषयलाई चाहिँ नि उठान गर्नुपर्ने होला। यसको चाहिँ नि पर्यावरणीय लागत अथवा हामी इन्भाइरोमेन्टल कस्ट कति पर्न गयो हामीलाई, हाम्रा बायोडाइभर्सिटीको लस कति हो भन्ने कुरा यो विषयमा हामीले आकलन गर्न सकेका छैनौँ। यो भविष्यमा गर्नुपर्ने कुरा हो। अर्थात् यो वन डढेलोले हेल्थ रिस्क कति बढायो, हेल्थ रिस्क बढाउनु पनि एउटा ठुलो कस्ट हो नि। मान्छेले आफ्नै पकेटबाट एस्थमाको रोगीहरू बढिरहेछ, उसको त खर्च बढ्यो नि त, त्यो एउटा ठुलो रिस्क फ्याक्टर हो। त्यस्तै अहिले चाहिँ हामी हिजोसम्म वनको कुरा गर्थ्यौँ, आजकल वनको डढेलो फैलेर मान्छेका बस्ती गाउँका गाउँ सखा भइरहेछ, त्यो हाम्रो लागि ठुलो रिस्क हो। त्यसैले विगतमा हामीले वनमा यो म्यानेजमेन्ट टुलको रूपमा युज गर्थ्यौँ, किनभने बस्तीहरू टाढा थियो र त्यो फ्रेगमेन्टेड थिएन। अहिले त गाउँ बस्ती वनसँगै छ, त्यो वन डढेलो नियन्त्रण गर्न सकेन भने गाउँमा गएर गाउँका गाउँै जोखिममा पर्ने अवस्था। कतिपय ठाउँमा अघि मान्य मन्त्रीले भने जस्तो दलितहरूको बाइलेन्स गरेकै ठाउँमा गऱ्यो, उदयपुरमा मान्छेका गाईगोठहरू जलेका छन्, बाख्राहरू मरेका छन्, जलेका छन्। त्यस्तो खालको जोखिम बढायो हुनाले यसलाई चाहिँ एकदमै नियन्त्रण र व्यवस्थापन गर्नु चाहिँ एकदम जरुरी छ।
अर्घाखाँचीमा हाम्रो 834 क्युबिक फुट काठ चाहिँ राखेको जल्यो, त्यो हाम्रो लागि ठुलो क्षति हो। त्यस्तै अन्यत्र ठाउँमा दाउराका चट्टाहरू जलेका छन्, त्यो हाम्रो लागि ठुलो क्षति हो। कतिपय ठाउँमा तल लागेको आगो बिस्तारै सल्केर त्यसको चाहिँ छत्रमा गएको छ, त्यसले चाहिँ रुखै जलेको अवस्था छ।
हालसम्म चाहिँ 5 जनाको मृत्यु, दुखद मृत्यु भइसकेको छ। मैले अघि भर्खर मात्रै सुने 8 जना घाइतेमध्ये उपचार जो अहिले उपचाररत छन्, डढेलो नियन्त्रण गर्न जाँदा घाइते भएका व्यक्तिहरू, अहिले गुल्मीका एकजना व्यक्तिको दुखद निधन भएको दुखद समाचार मैले सुने। म उहाँको मृत आत्माको चिरशान्तिको कामना गर्छु र विगत 20 वर्षको चाहिँ म ग्यारेन्टीको साथ भन्छु, नासाको डेटा अनुसार पनि यो वर्ष चाहिँ नेपालको इतिहासमै डढेलोको क्षेत्रमा यो 2072 साल चाहिँ प्रकोप वर्षको रूपमा मैले लिएको छु।
13 र 14मा हेर्दाखेरि नर्मली मार्च फेब्रुअरीको बिचतिर सुरु भएर अनि जुन जुलाईसम्म हाम्रो डढेलो देखिन्छ। त्यसमा हामीले 2013 र 14मा चाहिँ मोरलेस भेरी सिमिलर प्याटर्न एउटै खालको देखिएको छ भने 15मा अलिकति निकै कम देखिएको छ डढेलो। तर 16मा आएर चाहिँ अब जनवरीदेखि नै एकदमै बढेको छ ट्रेन्ड।
होइन, म यो राज्यको ढुकुटी, यो राज्यको सम्पदा, स्रोत सम्पदाहरू चाहिँ राज्यको सम्पत्ति हो कि होइन, त्यति मात्रै कुरो हो कि सर।
उहाँले चाहिँ हिजो त एकदम प्रतिबद्ध गर्नुभएको छ, अस्ति अब हामी तत्कालै
प्रतिबद्ध गर्नुभयो, कागजमा गर्नुभएको छ, एउटा होटलमा गर्नुभयो होला, कतै गर्नुभयो होला, स्तरगतमा यो सन्देश आएको छैन कि सर। यदि त्यो प्रयास गर्नुभयो भए स्थानीय निकाय, स्थानीय विकास ऐन र वन ऐन एकदम समन्वय हुन्थ्यो र त्यो स्थानीय निकायमा चाहिँ यो सन्देश जान्थ्यो कि।
क्षमता र समस्याको बिचको अन्तर्विरोध हो र हामीले कोसिस गरे के छ त भन्दाखेरि अलिकति यसलाई चाहिँ जनताको नै ध्यान आकर्षण गर्नु पर्यो भनेर सप्ताह पनि मनायौँ, डढेलो सप्ताह। अनि त्यसका साथसाथै अहिले हामी आफै पनि फिल्डमा सकेसम्म दौडेर पनि नियन्त्रण गर्न कोसिस गरिरहेका छौँ। अब अर्को त अब नीतिगत तहमा कुरा गर्दाखेरि मैले अघि नै भने गृह मन्त्रालयमा पनि मिटिङ भयो, अर्थ मन्त्रालयमा पनि मिटिङ भयो र अहिले फेरि सूचना दिनेलाई प्रोत्साहित गर्ने, त्यो चाहिँ जानी जानी वनमा डढेलो लाउने अथवा लापरवाही गर्ने, अलिकति आनन्दका लागि चाहिँ डढेलो लाउनेहरूलाई चाहिँ कारवाही गर्ने भन्ने कुरा पनि चाहिँ हामीले थालिसकेका छौँ।
वन डढेलो व्यवस्थापन रणनीति 2067 साल छ हाम्रो भने गत वर्ष मात्रै वन नीति 2071 पनि आएको छ। त्यसमा अन्य क्षेत्रको अलावा वन डढेलोको लागि पनि वन नीतिमा धेरै कुराहरू छन्। डढेलो नियन्त्रण गर्न जाँदाखेरि घाइते भएका, मृत्यु भएका व्यक्तिहरूलाई, जोखिमपूर्ण काम गर्ने वन क्षेत्रमा गर्नेहरूलाई उनीहरूको राहत अथवा जीवन बिमाको व्यवस्था गरिनेछ भनेर भनेको छ। लगायत नीति अन्य संरचनागत व्यवस्थाहरू पनि गर्ने भनिएको छ। ती नीतिहरू मात्रै लागू भयो भने पनि नेपालमा डढेलो व्यवस्थापनको क्षेत्रमा ठुलो फड्को मारिने थियो। तर दुर्भाग्यपूर्ण भन्नुपर्छ, नेपाल सरकारले अहिलेसम्म डढेलो व्यवस्थापनको लागि एउटा डेडिकेटेड संरचना नै छैन के डढेलो व्यवस्थापन गर्ने भन्ने कुरो। हुन त हामी सबैजना जिम्मेवार छौँ, तर को चाहिँ कुन चाहिँ संस्थाले चाहिँ डढेलोलाई हेर्ने? डढेलो व्यवस्थापन शाखा छ नेपालमा? छैन नि। जबकि यो बनाउनु पर्छ भनेर डढेलो व्यवस्थापन रणनीति 2067 ले पनि भनिसकेको छ, संरचना तयार गरिनेछ भनेर। अहिलेसम्म हामीले त्यो गर्न सकेका छैनौँ।
त्यो उपभोक्ताबाट डढेलाको कुरा आयो, अलि सचेतनाका कुराहरू आयो। त्यो कुरो बारम्बार हामीले चाहिँ जिल्ला प्रशासन, स्थानीय निकाय जस्तो जीविस, गाविस, नगरपालिकाका सचिवहरूलाई अनुरोध गऱ्यौँ, कमसेकम यो योजना सम्झौता गर्न आउँछन्, योजना चाहिँ माग गर्न आउँछन्, नागरिकहरूको सम्पर्क हुन्छ, तपाईँहरूले चाहिँ यसरी सचेतना कार्यक्रमहरू चाहिँ जगाइदिनु पर्यो यो डढेलो सम्बन्धी भनेर बारम्बार भनिराखेका थियौँ। वन जङ्गलको नाममा त ब पनि उच्चारण भएन।
अब 50,000देखि 1 लाख दिएर ती कार्यक्रमहरू कार्यान्वयन गर्न सक्ने अवस्थामा छैनौँ। त्यसैले हामीले तल्लो जति अति जोखिममा परेका जिल्लाहरूको लागि कम्तीमा पनि 25 लाखको चाहिँ हामीले स्रोत विनियोजन गर्न सक्यौँ भने हामीले सोचे जस्ता दिएका सुझावहरूलाई कार्यान्वयन गर्न सक्छौँ भन्ने हो।
यो कार्यालयमा गयौँ हामीले, अनि सहायक नन्दलाल श्रेष्ठज्यू कहाँ गएर त सर हामीले चाहिँ यो धारो र खोतोको लागि मात्रै हामीले जोगाएको होइन, यो राज्यको सम्पत्ति हो, हरियाली बहीको हो, यसरी अलिकति संरक्षण गर्न पर्यो। यसरी डढेलो लागेर आर्मीको गेटमा उज्यालो आइपुग्दाखेरिमा आर्मी मौन छ, जिल्ला प्रशासनबाट चाहिँ डढेलो देखिन्छ, त्यो डढेलाको उज्यालो जिल्ला प्रशासनको गेटमा आइपुग्दा जिल्ला प्रशासन वास्ता नगर्ने भनेदेखि के हामीले धारो र खोतोको लागि मात्रै जोगा हो त यो राज्यको सम्पत्ति?
कारवाहीमा पनि जानुपर्छ भन्ने सोचेका छौँ। जस्तो यस बिचमा गृह मन्त्रालयमा पनि चाहिँ गृह मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयका सचिवहरू, त्यसै गरी स्थानीय विकास मन्त्रालयका सचिवहरू लगायतका अधिकारीहरूको उपस्थितिमा, गृहमन्त्री, स्वास्थ्य मन्त्री लगायतका चाहिँ अधिकारीहरूको उपस्थितिमा बसेर छलफल गरियो। त्यसले पनि केही निर्णयहरू गरेको छ।
राष्ट्रपति कुरे संरक्षण समिति के को लागि बनिया हो, वन मन्त्रालय के को लागि बनिया हो? अनि मलाई चाहिँ एउटा पहिला बिन्ती पत्र भन्थे, अब लेख्न जान्नु पनि छैन, हामी केही पनि छैन। अब एउटा चाहिँ यदि भनेको लाग्ने हो भनेदेखि वन मन्त्रीलाई प्रति हेक्टर 5 नेटकै दरले किन नहोस् यो कैदको जरिवाना सजाय नदिइकन यो सचेतना कार्यक्रम आउँदैन सर। उपभोक्तालाई सचेतना भन्दा केन्द्रको नीति निर्माताहरूलाई नै एउटा सचेतनाको कार्यक्रम चाहिँ जगाउनलाई भनेर हिजो एउटा छलफल थियो युवाहरूको, त्यहाँ पनि कुरो राखेँ।
मुख्यतः फेरि जनपरिचालन र जनतालाई नै चाहिँ यो वन जलेको होइन, हाम्रै चाहिँ भविष्य जलिरहेको छ भन्ने कुरा चाहिँ बुझाउन सकियो भने, उनीहरू चाहिँ सक्रिय भयो भने यसको रोकथाम गर्न सकिन्छ।
माछा मार्न जानेले पनि लगाइदिने, शिकार खेल्न जानेले पनि लगाइदिने, काठ चोरी निकासी गर्नेले पनि लगाइदिने, बाख्रा चराउनेले पनि लगाइदिने। अब कसैको पनि प्रयासै नभएपछि त त्यो जोगिनु चाहिँ नजोगिँदो रहेछ कि सर।
मान्छेलाई चाहिँ निकुञ्जमा होस् अन्त होस्, यो वन्यजन्तु हेर्न रहर लाग्यो भनेदेखि आगो लगाइदिने र तिनीहरूलाई चाहिँ सतहमा ल्याउने अनि हेर्ने रहर भएर पनि चाहिँ आगो लगाएका कुरा ती मान्छे जो टुरिस्ट गाइडहरू छन् तिनीहरू आफैले भनेका छन्, यसरी पनि हामी लगाइदिन्छौँ भनेर एकदम चाहिँ गर्वका साथ, बडो खुसीका साथ, फुर्तीका साथ पनि भन्छन्। भने यस्ता चाहिँ प्रवृत्ति पनपनाएर पनि चाहिँ यो चाहिँ बढी चाहिँ आगलागी भइरहेको
अहिले हामी भन्दाखेरि 80% भन्दा बढी चाहिँ मानवबाट नै सृजित हो, तर सृजितलाई अहिलेसम्म हामीले कारवाही कतिलाई गर्न सकेका छौँ र कति इन्फर्मेसन हामी कहाँ आएको छ त्यो कहीँ पनि छैन। त्यसले गर्दाखेरि केही मुद्दाहरू चलेको अहिले रुकुममा र डोल्पामा हामीले 2 र 1 3 मुद्दा चाहिँ चलेको मात्रै जानकारी पायौँ र यो इन्फर्मेसन फेरि क्युमुलेटिभ वेमा चाहिँ अपडेट हुनुपर्ने एनी टाइम चाहिँ जरुरी छ।
भने हामी सूचना दिनेहरूलाई चाहिँ पुरस्कृत पनि गर्छौँ, किनभने उसले चाहिँ ज्यान जोखिममा पारेर आफ्ना अरू सबै काम छोडेर चाहिँ त्यहाँ सूचना दिने काम गर्छ, यसमा सहयोग गर्छ भने उसलाई सम्मान गर्नै पर्छ, उसलाई पुरस्कार पनि दिने।
नयाँ नयाँ जहाँ डिटेल्समा त्यसको डाटा नआयो हुनाले अहिले हेर्दाखेरि हाम्रो 3 लाख प्लसको हाराहारीमा आकलन हो अहिलेको टोटल आकलन।
13 लाख हेक्टर जङ्गल चाहिँ प्रभावित नराम्ररी प्रभावित भएको मध्ये 3.5 लाख हेक्टर जङ्गल चाहिँ सखाप भएको भन्ने कुरोहरू पत्रपत्रिकामा मैले हेरेँ।
इसिमोडले आफ्नै केन्द्रीय कार्यालय खुमलटारमा जडान गरेको स्याटेलाइट प्रविधिको माध्यमबाट डढेलो सम्बन्धी सूचना र तथ्याङ्क सहजै रूपमा उपलब्ध गराइरहेको छ।
हामीले यहाँ यो पाउने बित्तिकै हामी देवसालाई सोध्छौँ, कतिपय देवसाहरूले त्यो इन्फर्मेसन नभए हुनसक्छ। हामी उहाँलाई त यो फल्ना गाविसमा यस्तो कुराहरू आइरहेछ, तपाईँलाई यसमा चाहिने केही कुराहरू जानकारी छ भनेपछि उहाँले त्यो कुराहरू चाहिँ आफूलाई इन्फर्मेसन पछि उहाँले त्यो सम्बन्धित ठाउँमा सोधपुछ गरेर अनि अपडेट गर्न सक्नुहुन्छ। त्यसैले टेक्नोलोजीले तपाईँलाई चाहिँ नि तपाईँको म्यानेजमेन्टको लागि चाहिँ नि यो एउटा टुल हो। यसले यसको प्रविधिको उपयोगले समय बचत पनि गर्न सकिन्छ र प्रभावकारिता पनि बढाउन सक्छ। जुन कुरा तपाईँले सूचनाको सम्प्रेषण गर्नलाई एउटा समय लाग्ने खर्चिलो थियो, त्यसलाई यसले एकदम सजिलो बनाइदिएको छ। हाम्रो प्रयास चाहिँ खास वास्तवमा के हो भने यो हामीले यहाँ दियौँ, यो त हामी उहाँ जस्तै यस्तै खालको सूचना चाहिँ नै जिल्ला वन अधिकृतहरू पनि पाउन थाल्नु भएको छ अहिले, उहाँहरू पनि त्यसमा यो लुपमा हुनुहुन्छ। हामी त हाम्रो चाहना त के थियो भने सामुदायिक वनका अध्यक्षहरू पनि यस्तो खालको चाहिँ एसएमएस रिसिभ गरून्, ताकि उहाँहरूले हेर्ने बित्तिकै यो मेरो गाउँ, मेरो ठाउँ, मेरो जिल्लामा यस्तो खालको वन डढेलो लागेको छ, लाग्ने सम्भावना रहेछ भन्ने भएपछि उहाँहरू पूर्व तयारी गर्ने अवस्थामा बस्नुहुन्थ्यो। त्यसैले एउटा यसको चाहिँ हामीले यसलाई अलिकति विस्तार गर्न आवश्यक छ। अहिले जुन जतिजना हामी सब्सक्राइब गरेर हामी केही मान्छे चाहिँ पाइरहेछौँ, मलाई लाग्छ म उहाँहरूसँग नि यसमा चाहिँ अनुरोध गर्न विचारमा छु कि हामी यसको क्यापासिटी बढाउँ, बरु हामी उहाँहरूको फोन नम्बर दिन्छौँ ताकि अरूहरूले पनि यो चाहिँ नि सूचनाहरू प्राप्त गरून् र त्यो सूचना पाएपछि आफूले चाहिँ पूर्व तयारी गर्न सकुन्।
गरिरहेका छौँ। हाम्रो यो चाहिँ वन विभागसँग सहकार्य गरेर गरेका छौँ। त्यो हुँदाखेरि हरेक जिल्लाको डिएफओहरूको नम्बरहरू र अनि सामुदायिक वनको रिप्रेजेन्टेटिभहरू जुन नामहरू उहाँहरूले दिनुहुन्छ उहाँहरूको नाम चाहिँ हामीले यो सिस्टममा राख्ने गरेका छौँ। सामुदायिक वनमा अलिकति हामीलाई टेक्निकली अप्ठ्यारो के छ भने सामुदायिक वनको नक्साहरू छैन अहिले, अप टु डेट नक्साहरू हामीसँग छैन। जुन जुन जिल्लाको सामुदायिक वनको नक्साहरू छ त्यो सामुदायिक वनहरूलाई पनि जान्छ। अब हाम्रो यो सिस्टममा चाहिँ के भने हामीले मोर यो इन्फर्मेसन साइडबाट हामी सपोर्ट गर्छौँ, तर आगो निभाउने पार्ट त्यो पार्टमा चाहिँ इसिमोडको म्यान्डेट र इसिमोडको हाम्रो क्यापेसिटीमा पर्दैन। हामीले चाहिँ यस्तो खालको प्रविधिहरू सूचनाहरू टाइममा पुगोस् भन्ने खालको प्रविधि चाहिँ हामी सपोर्ट गर्ने हो र त्यसमा ट्रेनिङहरू दिने त्यो हामीले गरिरहेछौँ।
कुराहरू।
हामीले थाहा पाएको 15 मिनटमा जान्छ, आगो लागेको 15 मिनट होइन कि सेटेलाइट पास भएको 15 मिनटभित्र जान्छ।
हजुर हजुर। स्याटेलाइट चाहिँ कति कति समयमा पास हुन्छ सर?
सेटेलाइट चाहिँ दिनको 4 चोटि जान्छ। यो हाम्रो आकोरा टेरा भन्ने छ होइन, बिहान 10:30 बजीतिर जान्छ एउटा, अर्को 2 बजीतिर जान्छ, फेरि बेलुका जाने 4 बजीतिर जानेछ, त्यो राति पनि जानेछ।
ती मात्रै एसएमएस जान्छ?
हाम्रो एसएमएसमा हाम्रो अराउन्ड 300 झन् छ एसएमएस जाने, अनि इमेल झन्डै 500 भन्दा बढी छन्।
हजुर हजुर
अनि यो सेटेलाइट फ्री सेटेलाइट नै हो, फ्री डेटा नै हो। यो डेटा चाहिँ अब नेपाल सरकारसँग मात्र होइन कि जसले पनि जहाँबाट पनि एक्सेस गर्न सक्छौँ। अहिले चाहिँ इसिमोडले सञ्चालन गरिरहेका छौँ।
हजुर।
अनि यो सबै डेटाबेसहरूको एक्सेसहरू चाहिँ हामीले वन विभागलाई पनि दिइरहेका छौँ।
बारी गोड्ने बेला निक्लेका झासझुसलाई हामीले एक ठाउँ जम्मा गरेर त्यसलाई विसर्जन गर्छौँ। वनमा पनि त्यस्तै ज्वलनशील भएका पुराना सुकेका पात पतिङ्गर एक ठाउँ जम्मा गरेर आगो लाउने सिस्टम भयो भने गर्न सक्यौँ भने त्यसले त्यो ठाउँलाई अन्तबाट आएको आगोलाई अर्को नजिकको जङ्गलमा जहाँ सर्नबाट रोक्छ। 4-5वटा समूहहरूको एउटा सञ्जाल बनाउने एकदम इफेक्टिभ हुन्छ त्यो। एउटै समूहलाई मात्रै बनाउनुभन्दा 4-5 जना नजिकका सामुदायिक वन उपभोक्ता समूहलाई मिलाएर एउटा अग्नि यो वन डढेलो नियन्त्रण सञ्जाल बनाउने, त्यसबाट छानेका मान्छेलाई तालिम दिने र त्यो तालिम दिएका व्यक्तिहरूले त्यो नजिकका 4-5वटा समूहमा चाहिँ अग्नि नियन्त्रण काम गर्न सक्यो भने त्यो चाहिँ नि छिटो पनि हुन्छ, किफायती पनि हुन्छ र सहज किसिमले जान्छ।
डढेलोलाई कसरी नियन्त्रण गर्ने भन्ने उनीहरूलाई आधारभूत जानकारी पनि छैन। आफ्नो सम्पत्ति जलिरहेको देखिरहेको छ, ठुलो ठुलो हेर्न सक्दैनन्, निभाउन जान्छन्, तर आगोको स्वभाव, आगोको व्यवहार उहाँहरूलाई थाहा छैन। झन्डै 19,000 जति चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरू छन्, सङ्गठित समूहहरू छन्। ती समूहहरूको हातमा अझ पनि स्याउला छ। उहाँहरूको हातमा एउटा अग्नि नियन्त्रण गर्ने न औजारहरू छन्, न उहाँहरूलाई तालिमको व्यवस्था छ। अब यो डढेलो नियन्त्रण भन्ने को कुरामा चाहिँ म जहिले पनि यो सचेतना जनचेतनाको कुराहरू गर्छु, किनकि डढेलो चाहिँ मानवजनित घटना हो, प्रकोप हो। अहिले चाहिँ जङ्गल प्रवेशमा नेपाल सरकारले रोक लगाइदियोस्, कम्तीमा पनि 2 हप्ता जति रोक नै लगाइदिने, जङ्गल प्रवेशमा बन्द गरिदिने, सम्बन्धित जिल्ला वन कार्यालय त्यस्तो गरिदियो भने हुन्थ्यो भनेदेखि जनताहरू पनि अहिले अलिक बढी चनाखो हुनुपर्छ, किनकि जङ्गलमा डढेलोले प्रभावित गर्ने भने त स्थानीय स्तरका जनताहरू नै हुन्, हैन।
पात पतिङ्गरहरू जल्छन् नि, त्यसले बिरुवाको रुखलाई समस्या होइन, तर अहिले हामी वन क्षेत्र भनेको यसको चाहिँ नि बहुआयामिक महत्त्व छ। त्यहाँभित्रका पात पतङ्ग, कीट पतङ्ग आदि इत्यादि लेखेर अहिले हामी कुरा गर्दैछौँ वातावरण, पर्यावरण संरक्षणको कुरा गर्छौँ। पर्यावरण भनेको चाहे त्यो एक मेट्रिक टन नेपालबाट कार्बन डाइअक्साइड जाओस्, चाहे त्यो ब्राजिलबाट जाओस्, जाने यो हाम्रो उही वातावरण वायुमण्डल हो जुन चाहिँ हामी सेयर गरिरहेछौँ। त्यसैले यो सबैको साझा एउटा चाहिँ नि हामी सबै पृथ्वीमा जति पनि हामी सबै बस्छौँ सबैको एउटा साझा कन्सर्नको कुरो हो कि हामीले हाम्रो वातावरणलाई स्वच्छ राख्नुपर्छ भन्ने।
नेपाल सरकार जर्मन संघीय आर्थिक सहयोग तथा विकास मन्त्रालय बीएमजेड र EIF को आर्थिक सहयोग तथा GIZ नेपालको प्राविधिक सहयोगमा वन तथा भू संरक्षण मन्त्रालयबाट सञ्चालित जडीबुटी तथा सुगन्धित वनस्पति क्षेत्रको नेपाल व्यापार समायोजन रणनीति कार्यान्वयन कार्यक्रम एनम्याप्सका लागि नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघ नेफा र यति मिडिया हाउसको संयुक्त अभियान।
नेपाल र भारतका प्रमुख सहरहरूमा कारोबार हुने मुख्य जडीबुटीहरूको प्रति किलो औसत मूल्य।
अमला काठमाडौँ 75, नेपालगञ्ज 55, दिल्ली 90, टनकपुर 80, लखनऊ 93।
अमलबेद वा चुल्ठी काठमाडौँ 150, नेपालगञ्ज 270, दिल्ली 400, टनकपुर 336, लखनऊ 416।
अत्तिस नेपालगञ्ज 800, दिल्ली 1000, टनकपुर 960, लखनऊ 1000।
बर्रो काठमाडौँ 55, दिल्ली 18, टनकपुर 14, लखनऊ 19।
बोजो काठमाडौँ 110, नेपालगञ्ज 90, दिल्ली 104, टनकपुर 96, लखनऊ 104।
चिराइतो काठमाडौँ 425, नेपालगञ्ज 475, दिल्ली 680, टनकपुर 624, लखनऊ 720।
दालचिनी बोक्रा नेपालगञ्ज 90, दिल्ली 120, टनकपुर 109, लखनऊ 115।
हर्रो काठमाडौँ 70, दिल्ली 26, टनकपुर 18, लखनऊ 24।
काकरसिङ्गी काठमाडौँ 1300, नेपालगञ्ज 1000, दिल्ली 1600, टनकपुर 1520, लखनऊ 1760।
मजिठो रातो काठमाडौँ 120, नेपालगञ्ज 100, दिल्ली 272, टनकपुर 259, लखनऊ 275।
निर्मसी काठमाडौँ 5500, नेपालगञ्ज 6000, दिल्ली 8000, टनकपुर 7200।
पदमचाल काठमाडौँ 120, नेपालगञ्ज 100, दिल्ली 160, टनकपुर 150, लखनऊ 160।
पाखनबेत काठमाडौँ 65, नेपालगञ्ज 60, दिल्ली 96, टनकपुर 88, लखनऊ 93।
पिपला लामो काठमाडौँ 600, नेपालगञ्ज 500, दिल्ली 1008, टनकपुर 976, लखनऊ 1040।
रिट्ठा काठमाडौँ 25, नेपालगञ्ज 30, दिल्ली 42, टनकपुर 35, लखनऊ 40।
शतावरी वा कुरिलो काठमाडौँ 300, नेपालगञ्ज 225, दिल्ली 560, टनकपुर 464, लखनऊ 496।
सतुवा ठुलो काठमाडौँ 3500 देखि 7500, नेपालगञ्ज 2500, दिल्ली 3200, टनकपुर 3360, लखनऊ 3360।
सिकाकाई काठमाडौँ 40, नेपालगञ्ज 55, दिल्ली 115, टनकपुर 104, लखनऊ 117।
तेजपात काठमाडौँ 65, नेपालगञ्ज 60, दिल्ली 104, टनकपुर 98, लखनऊ 106।
टिमुर काठमाडौँ 289, नेपालगञ्ज 300, दिल्ली 320, टनकपुर 304, लखनऊ 320।
काठमाडौँको बजारमा कारोबार हुने सुगन्धित तेलको मूल्य प्रति लिटर केमोमाइल 35,000, सिटोनेला 1600, लेमन ग्रास 1800, मेन्था 1600 र पामारोजा 3500।
यो मूल्यमा थप 6% विविध खर्च जोडिन सक्नेछ।
थप जानकारीका लागि नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघ, टेकु, काठमाडौँ। फोन नम्बर 4100207, इमेल nehhpa2@gmail.com।
यो मूल्य सूची दिगो कृषि तथा जैविक स्रोतको लागि एसिया नेटवर्क एन्सापको सौजन्यमा प्राप्त भएको हो।
डढेलोका कारण वनजङ्गल मासिनुका साथै त्यहाँ वासस्थान भएका वन्यजन्तु पनि मर्छन्। हो, विभिन्न समयमा मरेका वा मारिएका वन्यजन्तुको अखेटो पहाड व्यवस्थापनका लागि संसदको वातावरण संरक्षण समितिले यस्तो निर्देशन दिएको छ।
स्थलगत भ्रमणका क्रममा अवलोकन गर्दा सबै ठाउँमा आखेटो पहराहरू व्यवस्थित ढङ्गसँग राख्न नसकेको र व्यवस्थापन गर्न भनिएका आखेटो पहारहरूको स्थलगत रूपमा संरक्षण गरी छुट्याउन नसक्ने अवस्थामा राखिएको पाइएकाले उक्त आखेटा पहारहरूको व्यवस्थापन गर्नु पूर्व सडिगली रहेका बाहेक तिनीहरूको सङ्ख्या, तौल वा आकारहरू समेत खुल्न पर्ने र सो बमोजिम प्राविधिक टोलीले उक्त वस्तुहरूलाई छुट्याई व्यवस्थापन गर्नुपर्ने।
वन तथा भू संरक्षण मन्त्रालयबाट गठित आखेरो पहाडको स्थलगत अध्ययन तथा निरीक्षण सिफारिस समितिले पेश गरेको प्रतिवेदनमा उल्लेखित सम्पूर्ण आखेटा पहाडहरूको संस्थागत रूपमा र केहीको तौल उल्लेख गरेको पाइए तापनि छालाको आकार, तौल र अवस्थाबारे प्रष्ट उल्लेख नभएकाले कुन कुन आखेटा पहाडहरूलाई कुन कुन तरिकाले व्यवस्थापन गर्ने हो सो प्रष्ट खुल्न नसकेकाले खुलाई व्यवस्थापन गर्नुपर्ने। मौजुदा आखेटा पहाडहरूमध्ये प्राविधिक एवं वैज्ञानिक दृष्टिकोणले भविष्यको लागि सुरक्षित राख्नुपर्ने विचाराधीन मुद्दामा रहेको आखेटो पहाड, वैज्ञानिक अनुसन्धानका लागि आवश्यक आखेटो पहाड, नमुनाका लागि सुरक्षित गर्न आखेटो पहाडहरूलाई वन तथा भू संरक्षण मन्त्रालयले सुरक्षित राख्ने गरी दिगो व्यवस्थापन गर्ने र अन्य आखेटा पहाडहरूको हकमा बारकोडको प्रयोग गरी पारदर्शितापूर्वक औचित्यको आधारमा मन्त्रालयको यकिन गरी नष्ट गर्ने लगायतका आवश्यक व्यवस्थापन गर्ने र सोको बारेमा सम्बन्धित निकायहरूलाई पारदर्शिताको लागि मितिबारे जानकारी गराउने। आखेटो पहाड व्यवस्थापन गर्दा औचित्य र आवश्यकताको आधारमा निर्णय गरी राष्ट्रिय विधि विज्ञान प्रयोगशाला, राष्ट्रिय स्तरका सङ्ग्रहालय, प्राकृतिक सङ्ग्रहालय, सिंहदरबार वैद्यखाना लगायतका राष्ट्रिय स्तरका शैक्षिक वैज्ञानिक निकाय एवं अन्तर्राष्ट्रिय स्तरका शैक्षिक तथा वैज्ञानिक निकायहरूलाई शैक्षिक, अनुसन्धान, धार्मिक एवं वैज्ञानिक प्रयोगका रूपमा लगाउनको लागि सरकारले जैविक विविधता संरक्षणमा नकारात्मक प्रभाव नपर्ने गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन विपरीत नहुने गरी उपलब्ध गराउने र सोको प्रयोगबारे अनुगमन गर्ने। हाल व्यवस्थापन गर्न छुट्याइएका आखेटा पहाडहरूमध्ये सडिगली रहेका, गएका वा काम नलाग्ने आखेटा पहाडहरू प्राविधिकहरूको टोलीद्वारा यकिन गरी सुरक्षित रूपमा नष्ट गर्ने। नेपाल सरकारले राम्रो अवस्थामा रहेका आखेटा पहाडमध्ये विभिन्न उद्देश्यका लागि राखिने उक्त आखेटा पहाडहरू सुरक्षित एवं व्यवस्थित रूपमा राख्न आवश्यक कानुन, अत्याधुनिक भवन, प्रशोधनशाला, बारकोडको प्रयोग एवं सङ्ग्रहालय निर्माण गर्नका लागि पर्याप्त बजेट उपलब्ध गराउने। हरेक वर्ष आखेटा पहाडहरूको स्थितिबारे वन तथा भू संरक्षण मन्त्रालयले टोली गठन गरी अनुगमनबाट प्राप्त प्रतिवेदनबारे यस समितिलाई अवगत गराउने र सोको व्यवस्थापन दुई दुई वर्षमा गर्ने।